पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष प्रचण्डको भारत, चीन र सिंगापुर भ्रमणलाई लिएर राजनीतिक वृत्तमा अनेकौं अनुमान गर्न थालिएको छ। कतिपयले प्रचण्डले एकपछि अर्को तीन देशको भ्रमण गर्नुलाई राजनीतिक उद्देश्यसँग जोडेर हेर्न थालेका छन्। आखिर किन गए प्रचण्ड भारत, चीन र सिंगापुर? यसको खास उद्देश्य के थियो? यसबारे नेकपा विरोधी कित्तामा आफ्नै किसिमको अड्कलबाजी भइरहेको छ। यता नेकपाभित्र माधव नेपाल समूहको अलग्गै भेलाको विषयलाई पनि प्रचण्डको भ्रमणसँग जोड्न खोजेको देखिन्छ। कतिपयले प्रचण्डको भ्रमणलाई ओली सरकारको प्रतिस्थापनको अर्थमा प्रचार गरिरहेका छन्। तर नेकपाका अध्यक्ष प्रचण्डकै शब्दमा भारत र चीन भ्रमण उनको सद्भाव भ्रमण हो अनि सिंगापुर भ्रमण विशुद्ध पारिवारिक। भारत भ्रमणमा जानुभन्दा अघिल्लो दिन प्रचण्डले राष्ट्रिय मिडियाका सम्पादकहरूलाई लाम्जीपाटमा आमन्त्रण गरेका थिए। भेटका क्रममा प्रचण्डले आफूले निकट भविष्यमै भारत र चीनको मैत्रीपूर्ण भ्रमण गर्न लागेको जानकारी गराउँदै भ्रमणमा उठाउनु पर्ने विषयबारे विभिन्न सुझाव मागेका थिए। त्यसबेला सम्पादकहरूले सरकारका कामबारे गम्भीर समीक्षा गर्न प्रचण्डलाई सुझाएका थिए। सम्पादकहरूसँग प्रचण्डले आफ्नो कुरा खुलेरै राखेका थिए। भेटमा प्रचण्डले भनेका थिए, विश्वलाई नै शक्तिशाली सन्देश दिने गरी हामीले पार्टी एकता गरेका छौँ। यसबाट म निकै सन्तुष्ट छु। नेपाली इतिहासमा पहिलो पटक वामपन्थीहरूको दुई तिहाईको स्थिर सरकार बनेको छ। यो सरकार सफल हुँदा मात्र हामी सफल हुन्छौँ। मेरो सम्पूर्ण ध्यान सरकारलाई सफल बनाउनेमा नै केन्द्रित हुन्छ। प्रचण्डका अनुसार यसपटकको उनको भारत र चीन भ्रमणको मुख्य उद्देश्य दुई देशबीच भएका सहमतिहरूको शीघ्र कार्यान्वयनका लागि कूटनीतिक पहल लिनु थियो। आफ्नो दोस्रो कार्यकालमा भएका द्विपक्षीय सम्झौताहरूको कार्यान्वयनका लागि उनले भारत र चीन दुवैसँग गम्भीर छलफल गर्ने बताएका थिए। सोही अनुसार उनले भारत र चीनसँग आफ्ना कुरा राखेका थिए। भारत र चीन दुवै भ्रमणमा प्रचण्डले ओली सरकारलाई सफल बनाउने आर्थिक एजेन्डामा परामर्श गरेका थिए। स्रोतका अनुसार प्रचण्डले नेपालको वामपन्थी सरकारलाई सबैतिरबाट घेराबन्दी भएकाले छिमेकीहरूको सहयोग र सद्भावका आधारमा ठूलो परियोजना सञ्चालन गर्ने र त्यसैकै बलमा सरकार विरुद्धको घेराबन्दी तोड्न चाहन्थे। यसकारण उनी पार्टी अध्यक्ष र पूर्व प्रधानमन्त्रीका हैसियतले ओली सरकार सफल पार्ने उपायहरूको खोजी गर्न भारत र चीनको भ्रमणमा निस्किएका थिए। भ्रमणको सिंगापुर भ्रमण विशुद्ध पारिवारिक भ्रमण थियो। पत्नी सीता दाहालको नियमित स्वास्थ्य परीक्षणका क्रममा उनी सिंगापुर पुगेका थिए। केही वर्ष यता छोरा ज्ञानु र छोरा प्रकाशको निधन भएपछि सीता दाहालको स्वास्थ्य कमजोर बन्दै गएको छ। पारिवारिक पीडामा रहेका प्रचण्ड पार्टी कामको व्यवस्थापन गर्दै परिवारलाई पनि समय दिन थालेका छन्। यसबाहेक सिंगापुर भ्रमणमा कुनै राजनीतिक एजेन्डा थिएनन् र भएनन्। हाल प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच कुनै राजनीतिक र व्यक्तिगत मतभेद छैन। नेकपाको केन्द्रीय कमिटी र प्रदेशको नेतृत्व उनीहरूले एक मतले नै टुङ्गाएका छन्। पार्टी एकता यता दुवै नेताहरूले आफूलाई एक अर्काको परिपूरकका रूपमा उभ्याउँदै आएका छन्। अहिले प्रचण्डलाई सरकार परिवर्तनको चलखेलमा लागेको प्रचार गरेर ओली प्रचण्ड बीचको सम्बन्धमा तिक्तता ल्याउन असम्भव प्रयास भएको नेकपाका एक नेताले बताए। ओली र प्रचण्ड विदेश रहेको बेला वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो असन्तुष्टि सार्वजनिक रूपमै प्रकट गरे। उनले आफ्नो असन्तुष्टि राख्न अलग्गै भेलाको आयोजना गरे, तर त्यो भेला आवश्यकता नभएको ओली प्रचण्डको समान धारणा छ। पार्टीलाई बलियो बनाएर शक्तिशाली सन्देश दिनुपर्ने बेला अलग्गै भेला बनाएर असन्तुष्टि राख्दा कार्यकर्ता र शुभेच्छुकहरूमा नकारात्मक सन्देश गएको छ। ओली प्रचण्डबीच पार्टी र सरकार सञ्चालनको ठोस समझदारी अनुसार नै ओली नेतृत्वको सरकार अघि बढिरहेको छ। यद्यपि यस बीचमा घटेका केही घटनाहरूले राजनीतिक रङ लिँदा सरकार अप्ठ्यारोमा परिरहेको छ। यसलाई कतिपयले सरकार असफल भएको निष्कर्ष समेत निकाल्न थालेका छन्। तर अहिले नै सरकारको पूर्ण समीक्षा गर्ने बेला नभएको ठान्छन् प्रचण्ड। ओली प्रचण्ड मिल्दा नै राजनीतिमा ठूला ठूला निर्णयहरू भएका छन्, नतिजा आएको छ। आजको यथार्थ यही हो। अहिलेकै परिस्थितिमा प्रचण्डले ओली सरकारको विकल्प खोज्ने पक्षमा छैनन्। ओली प्रचण्डबीच दरार पैदा गर्ने गलत प्रचार गर्न थालिएको नेकपाका नेताहरूले बताउन थालेका छन्।